गुन्द्रुक खानु एकदम राम्रो अरे क्या, पचाउने काम गर्छ अरे खानाहरू पनि।
किन के हुन्छ?
अनि त्योभन्दा अगाडि नि एकदम इम्पोर्टेन्ट कुरा गरेको थियो, त्यो चाहिँ बिर्सेँ फेरि।
त्यस्तो अरे गाइस। 1 2 तपाईँ भन्नु त कति सम्म आउँदो रहेछ?
1 2 3 4 5 6 7 9 10 11 12 होइन, 11 12 14 15 16 17 19 10। लसुन पहिले नि रोपेर अनि परालले छोपेर अनि पानी हालेको यतिको।
त्यसै गरेको। फेरि उफ्री कान्छ, फेरि उफ्री, नाचो कान्छो नाचो, लौ लौ लौ। हेलो गाई, कोपी। सुरुमा गाजर रोप्दाखेरि गाजर कता फल्छ कस्तो हुन्छ नि थाहा थिएन है।
थाहा थिएन।
भरे यत्रो यत्रो गाजर यत्रो यत्रो भइसक्यो। यो गाजर फर्स्ट आएन, यो बोट मात्रै आयो भन्नुभयो भरे
कसले?
माइला नानी आउनुभयो कि अनि
भरे त तल हेर्दा त यत्रो यत्रो भइसकेको रहेछ।
ए कसले? मम्मीले? ओर्न मेहनत गर्न चाहिँ अलि अल्छी लागे पनि गरिसके पछाडि चाहिँ यस्तो मजा आउँछ हेर्नलाई चाहिँ, होइन?
तँलाई पो अल्छी लाग्छ त, रोप्ने ओर्ने त हामी हौँ नि त। अनि
घन्टी बजाउँदै ल उफ्री उफ्री उफ्री, हो 1 2 3 4 5।
ल खै के भएको?
तेरो कपाल मौरीको घाँस जस्तो छ।
खोलेर भन्नु।
सुरुमा उयो थाहा पाइनँ कि अघि त्यो आएको थियो, मलाई गुन्द्रुक अचार साह्रै मनपर्छ अनि गुन्द्रुक खानु एकदम राम्रो अरे क्या।
किन के हुन्छ अरे बहिनी गुन्द्रुकले?
गुन्द्रुकको जुन अमिलोपन हुन्छ नि त्यो अमिलोपनले हाम्रो यो पाचन प्रणाली पनि राम्रो गर्छ अरे, पचाउने काम गर्छ अरे खानाहरू पनि।
हजुर।
अनि त्योभन्दा अगाडि नि एकदम इम्पोर्टेन्ट कुरा गरेको थियो, त्यो चाहिँ बिर्सेँ फेरि।
त्यस्तो अरे गाइस, त्यही भएर गुन्द्रुक खानु भन्दै थियो यसले। Hello guys, welcome back to my new another vlog, new day new भ्लगमा स्वागत छ।
हेलो गाइस, कान्छी छोरी भोलि कति वर्ष पुग्छौ तपाईँ? तिमी भोलि कति वर्ष पुग्नुहुन्छ? 50। यो भयो। ओहो कति छिटो ड्रेस, ए
आफैतिर देखाएर त्यस्तो छ क्यामेराम्यान, आफैतिर देखाएर हो।
कति छिटो ड्रेस चेन्ज गरेर आइसक्नु भएछ। हेलो जेनिसजी, के छ खबर?
ठिकै छ, ठिक छ, जिन्दगी चलिरहेको छ राम्रै।
How are you? How are you?
अनि भान्जाको आज कपाल काट्नै दिने अरे त हो।
होइन, आज जन्मबार
आज यसको जन्मबार रहेछ कि, जन्मबार परेकाले गर्दा काट्न मिलेन, अब भोलि काट्छ।
काट्न मिलेन।
कपाल यस्तो यस्तो भइरहेछ।
भोलि चाहिँ काट्ने
अनि छोरो हेलो गाइस, ल अब हामी चाहिँ अब घाम पनि बिहानैदेखि घाम लागिरहेछ। अब कान्छो छोरालाई पनि लुगा सुगा फेर्ने हो, नुहाउन त अलिक अब चिसो चिसो हुन्छ होइन कान्छो? हाम्रो माइतको फुल, गुलाब फुल कस्तो राम्रो पिङ्क कलरको फुल रहेछ हौ। यो चाहिँ लकी ब्याम्बो,
बेलुन छ कि?
लालुपाते फुल फुल। गोदावरी चाहिँ फुलिसकेको।
अनि त्यो गेम खेलाउनु पर्यो तिमीहरूलाई आज म।
के गेम?
बाबा पनि कता तिमी गएर
कतिवटा पाइप? दुईटा मागे यता तिनवटा
फुलै फुल्यो। हजुर तिनवटा। मम्मी क्या एक्साइटेड भएर बहिनी यता दुईवटा माग्यो, तिनवटा नि तिनवटा।
पुग्छ अनि।
लालुपाते लालुपाते। यो फुल मेरो चाहिँ अलिक जिख्रिक्क भइरहेछ, यहाँ चाहिँ फेरि यसरी आइरहेछ।
के धोइदिने हुन्छ राम्रोसँग?
सारा सारा सारा। हेलो, के छ तिम्रो खबर? तिम्रो खबर के छ? के छ?
एकचोटि घन्टी हालिदियो न।
यही रहेछ कनामा माग्ने, हेर्न यहाँ किर्ता। के छ खबर तिम्रो? तिम्रो खबर के छ घन्टी?
त्यसलाई कनाइदिस् भन्दा।
हेलो हाई भनिदेऊ, हाई हाई
हेलो गाई भन्न।
हेलो गाइज, गाइज भनिदेऊ, गाइज गाइज गाइज। यहाँ न यहाँ सरोज मामाले के खुवाउँछ अरे हामीलाई भाइ?
एकदम आजको दैनिकी खाजाको एकदम।
पापड, दैनिकी खाजा।
यसो भातसँग चुस्स खान मजा आउँछ भनेर चाहिँ।
सरिता म्याडम चाहिँ भर्खर अब उहाँ निरीक्षण गर्दै हुनुहुन्छ के कस्तो फलायो त।
लसुन हेर्दा त्यो तैँले भने जस्तै रोपेको।
ल उहाँ चाहिँ म्यानेजर।
यसरी त मेरो त मजाले आएको छैन कि, र पनि आउँछ कि। अब तपाईँहरूको अलिक ढिलो भयो, छिटो भयो नि त, हाम्रो ढिलो ढिलो न।
हजुर हजुर।
अँ ठिक भयो, यत्तिकै भएको छैन नि।
अरू
मलाई नि यसरी नै उता अलिकति धनियाँ रोपिदिरहेको छु,
त्यही त लसुन। लसुन पहिले नि रोपेर अनि परालले छोपेर अनि पानी हालिदिएको, यत्तिको बोट आयो, राम्रो आएको छ नि।
त्यसै गरेको। अनि के गोड्नु नपर्ने, यस्तै जहिले यस्तै गर्नुपर्छ।
गोड्नु ओर्नु नि गोडेकै छैन हौ।
अब अझ धेरै लाउनु क्या अर्को अर्को सालदेखि।
प्याज हेर्नु बाबा, प्याज पनि रोपेको अस्ति।
ला ला पक पक ए
कोपी
कोपी त अलिक मजाले आएको रहेछ।
कोपी चाहिँ बिग्रियो हौ, कोपी चाहिँ आएन हौ अरूभन्दा पनि।
ए आफूलाई खाना यत्रो यत्रो भयो भने भइहाल्यो नि, बेच्ने होइन।
भइहाल्यो नि। मुला गाजर हानेको त गाजर चाहिँ उम्रिएन हौ, दुई तिनवटा बोट उम्रिरहेछ।
ए कहानी क्या सर, सुरुमा गाजर रोप्दाखेरि गाजर कता फल्छ कस्तो हुन्छ अरे थाहा थिएन है।
थाहा थिएन।
भरे यत्रो यत्रो गाजर यत्रो यत्रो भइसक्यो। अनि यो गाजर फर्स्ट आएन, यो बोट मात्रै आयो भन्नुभयो भरे
कसले?
माइला नानी आउनुभयो कि अनि
लास्टमा त भरे त तल हेर्दा त यत्रो यत्रो भइसकेको सुरुमा
ए कसले? मम्मीले?
यो
कृषिबाट गाजरको बिरुवा उयो दिँदा क्या, बिउ दिँदाखेरि यो
ए ला हो र आमा?
अनि पहिले त बोट कस्तो हुन्छ थाहा थिएन।
कहानी भन्नु त लु मलाई थाहा थियो क्या।
अनि उहाँ माया नानी आउनुभयो कि अनि गाजर रोपेको थियो ड्याङ बनाएर, किन उम्रिँदैन झार मात्रै उम्रिन्छ भनेर दुई तिनवटा त झार पनि फ्याँकेँ होइन भरे गाजर।
अब त्यस्तै हुन्छ नि त, अब त्यस्तै लटरम्म हुन्छ नि त, माथि मात्रै झुसुक्क हुन्छ तल।
अनि भनेको त भाइ हाम्रो त गाजरै उम्रेन हौ यसपालि त कस्तो हुन्छ बोट भनेको त यो क्या त यो उम्रेको क्या त गाजर चिन्नु हुँदो रहेछ। अनि भन्नुभयो म त झार होला भनेर झन्नै गोडिनँ नि। भरे त गाजर यसो उखाल्नु भएको त यत्रो पो लागेको रहेछ भित्रभित्रै।
ला
परेँ नि हौ म त।
त्यस्तो भएको रहेछ। डेडी चाहिँ यता पराल राख्दै हुनुहुन्छ। हाम्रो हेर्न सक्नुहुन्छ बारीमा कस्तो राम्रोसँगले आलु सालु यताउता। यो रोप्न ओर्न मेहनत गर्न चाहिँ अलि अल्छी लागे पनि गरिसके पछाडि चाहिँ यस्तो मजा आउँछ हेर्नलाई चाहिँ होइन?
तँलाई पो अल्छी लाग्छ त, रोप्ने ओर्ने त हामी हौँ नि त,
हामी बाबुआमा,
बाबुआमा।
त बाबुआमा होस्, त बाबुआमा होस्,
आमा भन्दा पनि बाउ, बाउ
त बाउ आमा चाहिँ होस्, तर
त साह्रै मेहनती हो नि, कति परालमाथि चढिसक्ने।
बाउमा परालमा पराल मिलाउँदै हुन्छ। अस्ति एकजना दाइले बोलाएर यहाँ सबै बिटा बाँध्न लगाएको।
तर एकै दिनमा 10 कट्ठाको बानी पक्यो हौ तिमीले पर।
वाक्क सुपारीको बोट
धोइसक्नु उहाँ। ल आमा, अनि भोलि नातिको बर्थडे के प्लान छ अरे?
लडिरहेको छ, उठ भाइ। ए नातिको बर्थडेमा
के प्लान छ मामालाई के आमा?
ए केक ल्याइदिने, नल्याउनु?
केक नल्याउँ होला हौ केक।
हल्का खोकिरहेको जस्तो हुनुहुन्छ।
हल्का खोकी यसो ख्याङ खोक्छ नि त बेला बेला।
ए त्यसो भए एउटा लुगा किनिदिनु पर्छ।
अनि त्यो अब मामाको पनि, मामाले पनि किनिदिन्छ।
मामालाई किनिदिन्न,
म पापड खुवाइदिन्छु कि, हामीसँग पापड छ, हामी भान्जालाई पापड र ढुन्नी खुवाइदिन्छौँ।
मामा घरमा ए कान्छोको भोलि बर्थडे, भोलि बर्थडेमा भाइलाई कि गाइज हेर्नु है, मनी प्लान्ट यहाँबाट सरेर यसरी यहाँबाट जाँदै रहेछ, ऊ त्यहाँसम्म पुगेछ
लुगा ल्याइदिनु।
कहाँ मरेर उहाँ किक्रीमा परेछ, मरौँ कि बाँचौँ भएर जाँदैछ, खै कमाउन सकिएन।
जाँदैछ। के देखाएर
क्यामेराम्यानले थाहा नै पाउँदैन आफ्नो अनुहार खिच्दैछ कि अर्कोको अनुहार खिच्दैछ।
त्यो फुल चाहिँ साह्रै राम्रो पिङ्कवाला हेर्न।
यो लैजान भने कस्तो राम्रो फुल छ।
ल परेवाको खोरी दुईटा पो छ त खोर पनि।
परेवा हाउस।
फेरि उफ्री कान्छा, फेरि उफ्री, नाचो कान्छो नाचो, लौ लौ लौ, फेरि उफ्रियौ कान्छी, उफ्रियौ उफ्रियौ छिटो उफ्रियौ, घुमी घुमी उफ्रियौ उफ्रियौ, घन्टी बजाउँदै उफ्रियौ, ल उफ्रियौ उफ्रियौ उफ्रियौ, 1 2 3 4 5। कान्छी आफ्नै पारामा छ, बिहानको एक्सर्साइज गर्दैछ कान्छाले।
गाइस यो चाहिँ बिहानको योगा गर्दैछ अहिले। ल ready, 1 2 3 go. Go go, not stop, go. Ready, 1 2 3 go go.
तेरो इङ्ग्लिस बुझेन गाईले, बाछोले बुझेन।
यसलाई फेरि यस्तो मजा आउँछ कि कनाइ चाहिँ दिनुपर्छ। आइज नाच्न आइज, रनिङ let's go, आइज, कुद कुद रनिङ। ल आमा, 1 2 तपाईँ भन्नु त कतिसम्म आउँदो रहेछ?
1 2 3 4 5 6 7 9 10।
11, 12.
5, 6,
ए।
अघि मिलाउनु भएको छ, सुरुदेखि भन्नु न फेरि।
1, 2, 3, 4, 5, 6, 7, 9, 10, 11, 12 होइन?
8 चाहिँ कहाँको भयो?
7, 8 चाहिँ कता गयो?
ए, 7, 8।
अनि?
11, 12, 14, 15, 16, 17, 19, 10।
अनि?
10।
जति जति आउँछ भन्दै जानु न।
19, 10, 10। आउँदैन।
खै के भएको?
तेरो कपाल मौरीको घाँस जस्तो छ।
मौरीको घार जस्तो छ भनेर यसले भने हो कि क्या हो?
ए, अघि।
भल्चर हुँदैछ। डेली 1 2 भन्नु त।
देशले फेरि मम्मीको टोपी लाएर हिँड्न रहेछ कि।
ए, तपाईँ खोलेर भन्नु।
ल।
1 2 भन्नु त भने मैले नि 1 2 भन्नु।
ओ, सुरु भन्नु न, कहाँसम्म मैले त जान्दिनँ।
1 2।
होइन, सुरु उहाँसम्म भन्नु न।